बारम्बार मलाई यो अनुहार नदेखा भने होइन, कतिचोटि भन्ने मैले? हँ, त यसले जिन्दगीभर सुख त कहिल्यै नदिने भयो के। ए गीता, ओए।
कहाँ चाहिँ गएछ त यो आज?
हो भने मम्मी, मैले झन् खेतबारी सबै हेरेर आइसकेको छैन कि त कहीँ पनि।
अनि घाँस काटेर नि छिटै आउँथे, यत्रो बेर ढिला त कहिले गरेको थिएन के।
I love you. I love you, Maya.
I love you.
एकछिन एकछिन, मलाई माया कसले गर्छ?
म गर्छु।
पहिला फिक्स भएर आऊ। जसले जित्छ म उसलाई माया गर्छु।
म गर्छु, म गर्छु।
हजुर हजुर, चिया खानु म भित्र गएर आउँछु है।
हस्।
हजुर।
होइन, यो चाहिँ यहीँ राख्नु न, अहिले बहिनी आउनुहुन्छ अनि म बहिनीले।
ए ए, म त भुसुक्क बिर्सेछु।
बहिनी
दाइ, दर्शन।
दर्शन, अनि के हो तिमी त दाउर पो बोकेर हिँडेछौ त?
हजुर दाइ, घरमा दाउरा सकिरहेको थियो अनि त्यही भएर। घरमै जाउँ न, घरमै बसेर कुरा गरौँ न।
नजाने नानी, तिमीलाई भेट्न आएको, यहीँ भेट भयो, घर नजाने। हेर हेर कत्रो भारी दाउरा बोकेर आएको, जङ्गलबाट ल्याएको होइन, यहीँ बिसाउ, त्यत्रो गर्नुभयो होला।
होइन दाइ, पर्दैन।
होइन, यो भारी यहाँ बिसाउ, यस्तो गरौँ गरेर बोकेर बस्ने। तिमीलाई घर हिँड, सुखमा बस, घर किनिदिन्छु भन्दाखेरि मानेन, यस्तो दुःख गरेर बस्ने यहाँ। ल बहिनी बसौँ त्यहाँ, यहाँ एकचोटि। दाईको माया तिमीले कहिले बुझेनौ है, म भने कति माया गर्छु तिम्रो लागि। यहाँ के के ल्याइदिएछु हेर्ने मैले यहाँ। ल घेरी ल्याइदिएछु, लालमन ल्याइदिएछु। तिमी भने दाईको माया बुझ्दैनौ, यत्रो दुःख गरेर यहाँ नबसौँ घरै जाउँ भन्दाखेरि किन नमानेको तिमी? तिमीलाई दाईको माया लाग्दैन?
लाग्छ नि दाइ, मलाई हजुरको असाध्यै माया लाग्छ। हजुरले भनेको सबै कुरा मान्न मन लाग्छ, तर के गर्नु, हामी बिहे गरिसकेको चेली कसरी माइती आएर बस्नु? हजुरले नै भन्नुहोस् न।
बहिनी अब मेरो घर तिम्रो माइती भयो, अनि श्याम दाईको घरमा बस्नुहुन्छ, मेरो घरमा बस्नु हुँदैन? मेरो माया कम भयो, श्याम दाईको माया धेरै भयो, मेरो के कम भयो भन? कति माया गरौँ तिमीलाई, ल भन, के चाहिन्छ भन।
दाइ, हजुरले कस्तो कुरा गर्नुभएको? मलाई थाहा छ त हजुरले असाध्यै माया गर्नुहुन्छ मलाई भनेर। म जहाँ बसे पनि, जसरी बसे पनि म हजुरकै बहिनी त हो नि। म सुखी छु दाइ, हजुर मेरो चिन्ता नलिनुहोस्। दाइ, अहिले म हजुरकै ज्वाइँसँग छु।
फेरि त्यही ज्वाइँको घरमा गएको, त्यो ज्वाइँको घरमा नै भाग्नुपर्छ।
दाइ नरिसाउनुहोस् न।
किन नरिसाउनु? तिमीले दुःख कम दिएछ उसले, त्यसलाई म बाँकी राख्दैन। त्यो ज्वाइँको घरमा तिमी बस्नै पर्दैन।
चेरी ल्याउनु भएको रहेछ है दाइले। मिठो छ।
मिठो छ, कति मिठो छ है, तिमीलाई मनपर्छ नि।
हजुर।
म अर्को पनि खुवाइदिन्छु न, खाऊ न मेरो बहिनीलाई। मिठो छ है।
हजुरले पनि खानुहोस् न।
ल यो पनि खाऊ, समाउ, तिम्रो लागि यहाँ लालुन पनि ल्याइदिएछु।
अन्त यत्रो धेरै दुःख किन गर्नुभएको?
होइन तिमीलाई मनपर्छ नि, त्यही भएर ल्याइदिएको त।
हजुर
मिठो छ?
हजुर दाइ, आज हाम्रो घरमा बस्नुहोस् न है।
हजुर। त्यो ज्वाइँ कहाँ बस्छ? ज्वाइँको घरमा?
मिठो
ज्वाइँको घरमा नबस्ने बहिनी।
दाइ, जेली त मिठो छ।
मिठो छ?
होइन, ढुङ्गा पनि कत्रो कत्रो हौ, घर बनाउनु लागेको रहेछ है।
हिँड्नै गाह्रो।
त्यही त हिँड्ने बानी छैन कि मेरो त नानी, कहिले पुग्ने होला। ल ए यहीँ रहेछ नि भाइ त, घरसम्म जानै परेन। ओ भाइ, मलाई कम्ती रिस उठेको छ, यसको दाइले ल्याएको मिठा पनि खानु पाएको छुइनँ। मैले खुवाउँछु भन्दा भन्दा खुरुक्क बोकेर हिँड्यो। त्यो गीतेको दाइसँग पैसा धरी फुस्काउनु पाएको छैन। मेरो घरको काम सबै लथालिङ्ग छ त, त्यो गीते नआएर हुन्छ? के हो पारा तिम्रो? हाँ, त्यो गीतालाई किन बोलाउनु परेको? हामी कहाँ बसेकै थिएँ, खाएकै थिएँ, सुख दिएको थियौँ हामीले, किन बोलाउनु परेको तिमीलाई?
भेनाजु, तपाईँले आफूले त दुःख पाउनु भयो भयो, गीता दिदीले सुख पाएको पनि देख्न सक्नु भएन है। के साह्रो डाहा गरेको
गीतालाई मैले बोलाएको होइन, ऊ आफै आइकी हो। अनि नानी, मलाई उसको सुखमा केही डाहा छैन। म पनि चाहन्छु के उसले पनि सुखै पाओस्, राम्रै होस् भनेर। त्यही भएर त मैले यत्रो समयसम्म उसलाई त्यहीँ छोडेको थिएँ त।
होला खुब। मैले तपाईँलाई राम्रोसँग चिनेको छु भेनाजु। तपाईँले गीता दिदीलाई कतिसम्म दुःख दिनुभएको थियो। जिउँदै गीता दिदीलाई तपाईँले मरेको भनेर श्राद्ध गर्नुभएको होइन?
त्यही त भनेको नानी, यिनीहरूको सबै नाटक म बुझ्दिनँ र। त्यत्रो पैसा लिएको छ यसले, त्यो पनि तिरेको छैन अहिलेसम्म। अनि गीतालाई यहाँ मेरो घरमा ल्याएको पनि सुरुक्क लाने, सबै नाटक गरिरहेछ। म धेरै सहेर बसेको छु हेर, कि चाहिँ मेरो पैसा तिर, कि चाहिँ गीतालाई मेरो घरमा पठाऊ।
भाउजू, मैले कृषिमा लगानी गरेको थिएँ, त्यहाँ डुबेर मात्र हो तपाईँको पैसा तिर्न नसकेको थिएँ। म पैसा तिर्छु भाउजू, तपाईँ चिन्ता नगर्नु।
होला खुब।
तपाईँले त तिरेको तिरै हो, त्यो मनिष दाईको पैसा तिर्नुभयो? खै त तिरेको? गाउँभरि सबैको पैसा खानु भएको छ, कसैको तिर्न सक्नु भएको छैन। भाउजू, तपाईँको पैसा पनि उहाँले तिर्नुहुन्न, आश नगरे पनि हुन्छ।
त्यही त भनेको नानी, यसले पैसा तिर्छ भनेको। ल नि त तिर, ल हात फैलाएको छु मैले। कति न तिर्छु भनेर नाटक गर्दो रहेछ। कि चाहिँ पैसा खुरुक्क तिर, नत्र भने पैसा नतिरुन्जेल गीता खुरुक्क म घर जाँदाखेरि घरमा हुनुपर्छ बुझिस्, नत्र भने म जस्तो नराम्रो मान्छे हुने छैन। के गर्छ भने मैले जानेको छैन, खुबै तिर्छु रे। जाउ नानी होइन रिस उठ्ने।
रक्सी त सक्यो।
ओए नजानु यो रक्सी घोप्टिन्छ, घोप्टिन्छ मान्छे। ओए नजान्नु, ओए म तिरेकिन। ओए केटा उयो त सुनलाई होइन हेर्नलाई पाइन्छ।
छुन नभए नि खान त पाउँछ होला नि।
त्यही त भने, चाट्न त पाइन्छ नि।
ओए छोरा छोरा ओए कहाँ चाट्ने हो यो त? यो भनेको त तिमीहरूको भगवान हो, हामी सबैको भगवान हो। यो भएपछि हामीलाई सधैँभरि रक्सी पाइरहन्छ, थाहा छैन? यसलाई ढोग्नुपर्छ।
नमस्ते।
जहिले रक्सी मात्र पाऊ है।
नमस्ते।
हो, यसरी ढोग्नुपर्छ। यसरी ढोगेपछि हामीलाई जहिले पनि रक्सीको कमी हुँदैन, थाहा छैन के हो?
मलाई त बुढी चाहिँदैन, रक्सी भए हुन्छ मलाई।
कसले पो हेर्छ बुढी, धनी पो चाहियो मलाई।
तँलाई बुढी चाहिँ, तँलाई तरुनी चाहिँ, मलाई त के पनि चाहिँदैन। बुढी पनि चाहिँदैन, तरुनी पनि चाहिँदैन, केटाकेटी पनि चाहिँदैन, रक्सी पनि चाहिँदैन। तर के गर्नु, एक बोतल एक प्याक भए पुग्छ।
त्यही त भने, मलाई पनि केही पनि चाहिँदैन, एक बोतल रक्सी भए पुग्छ।
मैले नि त्यही भने हो, जाँड पनि मिठो लाग्दैन आजभोलि, तरुनी छैन।
मेरो छेउमा बसेर सबै कुरा गर, तर यो तरुनीको कुरा चाहिँ नगर्ने। Only talk your English.
Yes yes my ट्वाके,
I love you रक्सी, मेरो यो रक्सी।
तमलाई सात जुनीको कसम, कहिल्यै छोडेर नजाऊ है, सधैँ मेरो साथमा रहिराख है।
तिमीलाई जिन्दगीभर साटेर राख्छु रक्सी, मेरो मुटुमा राख्छु।
रक्सी तिमी छोडेर नजाऊ है, अन्तै कतै नजाऊ है, म अबदेखि तिम्रै हो म। ल सिन्दुर हाल्दै है, मेरो मोटो रक्सी।
हो त है, म पनि सिन्दुर हालेर आफ्नै बनाउँछु। आम्मा मेरो कति है, 1 2 3 4।
मेरो त यो एउटै छ, यसलाई त म त मेरो मुटुमै राखिराख्छु नि यहाँ।
हो के त, हामीले त बिहे यहीँ पो गऱ्यौँ त यार। बिहे गर्न त जीवनमा एकचोटि मात्रै हो। मन्दिरमा गएर पण्डित बोलाएर जग्गे सग्गे राखेर धुमधामले गर्नुपर्छ यार। हामी त मन्दिरमा जानुपर्छ बिहे गर्नलाई।
मन्दिरमा गएर बिहे गर्न केटी हो त्यो? हामी त रक्सी पो, रक्सीसँग पो गर्ने त, भट्टीतिर लागौँ ल।
हो, भट्टीमै लगाएर बिहे गर्नुपर्छ हामी।
त्यसो भए लगाऊ लगाऊ लगाऊ।
हो लाग लाग ल।
लागु लागु लागु।
यो आगो बाल्न पनि गाह्रो भयो, बिर्सिसकेँ म त। कति भयो आगो नबाले खाना नपकाएको, यो नगऱ्यो भने भोक लागेछ। कसरी पो बाल्ने यो? ल बल्दैन बल्दैन, तेरिका। ए यस्तो बोल, अब चाहिँ बल्छ है। भोक लागेर मान्छे मर्न लागिसक्यो। पोलो। अब चाहिँ भात पकाउनु पाउने भयो मैले। कस्तो धुवा भएको अरे। कस्तो ए बल्दैन बल्दैन। ल झन् पनि भयो भाइ आगो त के भएको यो?
म त सक्दिनँ नि लिप्न।
त्यसो भए ला कपडा धो नि त।
के रे, अझ कपडा पो धो हो? मैले त कपडा धुन सक्छु?
अनि नत्र कसले धुन्छ त कपडा?
भोक लागेर मान्छे कस्तो भइसक्यो। यो खाना नबना कति यता कस्तो गाह्रो, आगो पनि बल्दैन। अब चाहिँ बल्छ। मान्छे भोक लागेर कस्तो भइसक्यो। फेरि के गरेर बल्छ क्या आगो चाहिँ?
ल ल त म लुगा धुन्छु, तँ चाहिँ जा माथिको त कोठा लिप जा, लु जा।
छि, के हो यस्तो? मै कपडा धुन्छु, त आफै गरेर लिप जा।
भर्खर बनाएर कपडा धो भनेर जा जा माथिको कोठा लिप।
अँ म लिप्दिनँ, अँ मैले कपडा धुने हो।
म चाहिँ कपडा धुनु गएँ, म त गएँ कपडा धुन,
मैले हात हालिसकेँ, तैँले धोके जा। अँ म कपडा धुने हो जा। म तँलाई तैँले हात हालिसकिस्।
म त मोर्गा लिप्दिनँ।
के म नि के कपडा मरिगयो धुँदिनँ, मलाई के खाने हो? अझै खाना पकाएको छैन?
आगै बल्दैन, कसरी खाना बनाउनु के? यहाँ पोलिसक्यो तेरो, यहाँ कस्तो हातले चलन भइरहेको छैन, तिमीहरू खाना भन्छौ। तैँले
कस्तो हो के अहिलेसम्म खाना पाकेको छैन तपाईँको? यो भोक लागेर मर्न आँटिसक्यो भने म
चाहिँ घर लिपिसकिस्?
यस्तो गनाउने गोबरले घर लिप्नु मैले? त्यसको नाम लिँदा पनि उल्टी आइरहेको भने आफूलाई।
अब गनाउँछ नि तँलाई। तैँले चाहिँ लुगा धोइसकिस् त?
त्यत्रो लुगा मैले एक्लै धुनु पाउँछ? सक्छ मैले? मेरो ज्यान देखाएको छ? यस्तो बच्चालाई काम गराउने म त सक्दिनँ।
मैले पनि भात पकाउनै सकिनँ हौ, बल्दै बल्दैन।
7 बज्न आइसक्यो। गीता बहिनी बजार गएको छ भन्थ्यो, अब यति बेलासम्म आएन त। बहिनीले भेट्न आतुर भइसक्यो, बल्ल बल्ल घर आएको। ए पातली, पातली खोइ पानी लिएर यता आऊ त।
हजुर हस् आउँदैछ, लिनु पानी।
पानी लिएर आयो। सहरदेखि आएको कस्तो थकाइ लाग्यो त्यो। खोइ त गीता बहिनी यति बेलासम्म आएन, बजार गएको भने होइन?
हजुर
खोइ त 7 बज्न आइसक्यो, बेलुका हुन आइसक्यो।
आउँदै होला नि,
कति टाढो छ, कति बेला गएको?
अघि नै गएको।
खोइ त यति बेलासम्म आएको छैन। तिमीले के लुकाएको छौ क्या? कुरा लुकाएको छ भने एक झाप आउँछु फेरि, सत्य कुरा भन।
गीता नानी त जानुभयो उसकै घरमा।
कहाँ गयो गीता नानी? किन पठाएको गीता? तिमीलाई के भनेर पठाएको भनेको थिएँ मैले?
मैले राम्रै गरेको त,
कस्तो राम्रो राम्रो गरेर जान्थ्यौ हो? तिमीहरूको आमाको छोरी नाटकमा
मैले गरेको होइन, मैले के पनि गरेको छैन। तपाईँको छोरीले गाली गरेको भएर गएको,
गीता लिएर आउनु लिएर होइन, तिमीहरू सबै जाऊ बाहिर, यो घरमै राख, तिमीलाई राख्दिनँ म।
उसको कारणले मलाई मात्रै गाली गर्नु।
कहाँ उसको बुढा कहाँ गएको?
उसको बुढा गएको।
ए अझ छोरीलाई पो दोष दिँदैछौ? तिमी पनि कस्तो छ मलाई थाहा छैन? बिचरा दुखीले त्यसले त्यही ज्वाइँ भनाउँदाले दुःख दिएर यहाँ ल्याएर सुख हुन्छ भने ल्याएर राखेको, त्यही दुःखै पठायो भने तिमीहरूले।
एउटा गीताको लागि मलाई कुट्ने हुनु भएन तपाईँ, त्यही गीतासँग जानु। जतिखेर मलाई दोष दिनु, छोरीले गरेको
अझ के भन्छ के अरे गीता कहाँ गीता?
मै रहेछ घरमा दोष खान गएको।
तिमीलाई के कमी गरिदिएको छु मैले? त्यो गीताले दुःख दिएको म थाहा पाउँछु मैले। अब त्यहाँ जान्छु म। केही गरिआएको छ भने तिम्रो तिन आमा छोरीलाई मैले के गर्छु मैले थाहा छैन। यसो सुखसँग यहाँ राखेको भए राख, दुई छाक त खान्थ्यो उसले, के खान्थ्यो, के गर्थ्यो, के घरै बोकेर जान्थ्यो, के तिम्रो सम्पत्ति सबै लिएर जान्थ्यो? मेरो इज्जतमा हेर, यो समाजमा कस्तो समाज इज्जत थियो मेरो, समाजसेवी भनेर।
हामीलाई
तिमीहरू जस्तोले गर्दा यो समाजसेवीले पनि जहाँ पनि दोष हुने, नराम्रो हुने।
भन्दा पनि नभनी गएको छ, जान्छु भनेको थियो र मलाई।
तिमीहरूले के के गर्यो होला, कुट्यो होला, के काम लाग्यो होला, दुःख दियो होला, अनि गयो नि त्यतिकै जाने खालको हो। मलाई थाहा छैन गीताको बानी,
मैले त के पनि गरेको छैन।
नगरे सुखु जान्छ नि, त्यही दुःख दिने ज्वाइँ भएन म जान्थ्यो त्यति दुःख कुटाइ खानमा जानु मन लाग्छ उसलाई।
हजुरले कहिलेदेखि रक्सी खान थाल्नुभयो?
कहिलेदेखि रे? म सधैँ रक्सी खाने त हो नि।
पहिला त खानुहुन्थेन त।
कहिले पहिला? के रे खाना पकाएको छैनस्?
घरमा चामलै छैन, मैले कसरी खाना बनाउने?
घरमा चामल मैले ल्याइदिनु पर्ने, ल्याउन सक्दिनस्?
म यति राति चामल खोज्न कहाँ जाने? त्यही पनि सबैजना खाना खाएर सुतिसक्यो होलान्। म कोसँग माग्न जाने भन्नुहोस् त? हजुरले बरु रक्सी नखानु भएर चामल ल्याउनु भएको भए हुन्थ्यो नि।
मैले ल्याउने रे चामल? तैँले कमाएर दिन्छस् र कि मलाई पैसा दिएछस् तैँले? त्यसै चामल पो ल्या भन्छ।
मसँग पैसा पनि छैन, म चामल पनि ल्याउँदै ल्याउँदिनँ, तर मलाई भात जहाँबाट पनि चामल खोजेर ल्याएर बना।
मैले चाहिँ घरमा चामल नभइकन कसरी खाना पकाएर खुलाउने? हजुर आफ्नो जिम्मेवारीबाट कसरी यसरी भाग्न सक्नुहुन्छ? न परिवारको जिम्मेवारी लिनु भएको छ न मेरो। गाउँभरि पनि टन्नैको पैसा खानु भएको रहेछ। जहाँ गए पनि तेरो श्रीमानले मेरो पैसा खाछ भन्दै मलाई हेला गर्छन्। के हो यो सब?
खाएँ त मैले खाएँ, तैँले खाएछस्? मलाई दिए मैले खाएँ, मैले के बिराएँ? तँलाई आएर यहाँ कसले सुन्नु भनेको छ? त्यही भएर त अघिदेखि मैले भनिरहेको छु त, खुरुक्क जा भनेर। धेरै किचकिच नगर यहाँ। मलाई त्यसै रिस उठाउँदै रहेछ त, धनी भएर हेला गरे होला नि मलाई, होइन? हुने खानी भइस होला, दाई हुने खानी ठुलो सहकारीको साउ भन्न मसँग न्यु खोजेकी होलिस् होइन? पैसाको घमण्ड गरिहालिस्। खुरुक्क जा, माइतीको फुइँ लाउँदै रहेछ खुरु खुरु। गइहाल्ने यहाँ, यहाँ नबस।
मैले दाईको, माइतीको धनको विषयमा केही कुरा गरेको छु? मैले कहाँनिर घमण्ड गरेको छु? म त आफ्नै घरमा सँगै बसौँ भनेर आएकी होइन, रुखो सुखो जे जस्तो छ मिलेर खाम भनेर आएकी होइन।
के रुखो सुखो खाना भनेको? हँ, यहाँको खाना पनि सकाइदिन आयो कि? माइतीको खाएर पुगेन, अब यहाँको मेरो सकाइदिन आउनु पर्ने तँलाई? गर्दा गर्दा बोल्दै रहेछ होइन, मुख सुख कुचाइन्छ अनि थाहा होला खुरुक्क। यहाँ मसँग मुखामुख लाग्ने होइन। यहाँ आफूलाई कस्तो भोक लागिरहेछ, खुरुक्क यहाँ मलाई खान्दे, खाना माने अलिक मिठो खान्दे त आइसिस। मासु लिएर भात ल्याए, मासु भात गम गम खानु पर्यो। ल्याउने नि ल्या, नत्र नि यहाँबाट गइहाल। म तेरो यहाँ भाषण सासन सुन्न आएन नि, याद गर्ने फेरि। म जस्तो नराम्रो फेरि कोही हुँदैन नि तँलाई। मैले भने माने नि मान, नत्र गइहाल। कस्तो भोक लागिरहेछ अझ भाषण पो हान्छ।
घरमा चामलको गेडो त छैन, मासु कहाँबाट ल्याउने मैले? हजुर कति अबुझो भएको, म भने जस्तो जे छ सँगै बसौँ, थोरैमा पनि खुसी साथ जिउँ भनेर आएको, तर हजुरले बुझ्दै बुझ्नुहुन्न। मलाई किन यस्तो नराम्रो व्यवहार गर्नुभएको? मलाई अरूको घरमा बस्नु छैन, मलाई माइतीको सुख चाहिँदैन। मलाई त हजुरसँग जे छ जस्तो छ त्यसमै रमाउनु छ। यो जारी रोग चाहिँ छोडिदिनुहोस् न, बरु दुःख सुख जे छ जसो छ सँगै बसौँला नि। हुन्न र?
मलाई अरू कुरा थाहा छैन, मलाई खुरुक्क मासु भात चाहियो, मासु भात चाहियो।
मासु मासु।